नमस्कार, नमस्ते नेपाल। म आज पनि भदौ 2 गतिका देश तथा विदेशका खबरहरू लिएर म तपाईँमाझ उपस्थित भइसकेको छु। म मदन सिंह बराल। र नौबिसे नागढुङ्गा सुरुङ मार्ग अन्तिम चरणमा रहेको प्रमुख केपी ओलीको दावी। विदेश जाने यात्रु कम्तीमा 1 घण्टा अगाडि एयरपोर्टमा पुगिसक्नुपर्ने अध्यागमन विभागको आदेश जारी। प्रचण्डलाई कार्यकर्ताको भनाई प्रमुख पदमै बसिरहनु जरुरी छैन। 428 जना कैदीबन्दी भएको कारागारमा कोचिए रासोपाका सभापति रवि लामिछाने। प्रमुखसँग भारतीय विदेश सचिवको भेटवार्ता। वकिललाई कार्यवाहीको माग गर्दै धनुषामा पत्रकारहरूको धरना। 2080-81को तुलनामा विद्युत नाफा 47.74% ले घट्यो। हितेन्द्र शाक्यको भनाई विद्युत बिक्रीमा एकदमै गिरावटसँगै 5 अर्बले घाटा भयो। गौतम बुद्ध विमानस्थलमा निजी क्षेत्रलाई चलाउन दिने अनुमति दिइँदै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको माग आर्जु राणाले राजीनामा दिनुपर्ने माग। नेपालमा भ्रष्टाचार, घुसखोरी र ढिलासुस्तीले देश अविकसित मुलुकतिर धकेलिएको आम जनताको ठहर। जम्मू काश्मीरमा फेरि पनि बाढी खर्बौँ बराबरको धनजनको क्षति। ट्रम्प, जेलेन्स्की र पुटिनको वार्ता सम्भावना न्यून रहेको भन्दै चिन्ता व्यक्त। हालसम्म युक्रेनले गुमाए 20% भूभाग। र अङ्ग्रेजीमा Prime Minister KP Oli claims that Naubise Nagdhunga tunnels road is in its final stage. Passenger traveling abroad must arrive at the airport at least 1 hour in advance. Party cadres says that it is not necessary for Prachanda to remain in the top leadership positions. Rashtriya Swatantra Party President Rabi Lamichhane shifted to an overcrowded prison with 428 inmates. Prime Minister meets with the Indian Foreign Secretary. Journalist in Dhanusha staged a sit in demanding actions against a lawyer. Compared to 2080 and 81, electricity profits decreased by 47.74% according to Hitendra Shakya. Electricity sales dropped significantly, causing nearly 5 billion rupees in losses. Gautam Buddha International Airport to be handed over to the private sector for operations. Rashtriya Prajatantra Party Chief Whip demands the resignation of Arju Rana. Nepali citizens believe corporations' bravery and delays have pushed the country towards underdevelopment. Once again, floods in Jammu Kashmir and caused damage worth billions. Concerns raised that the chances of talks between Trump, Zelensky and Putin are minimal. Ukraine has so far lost 20% of its territory. नमस्कार, नमस्ते नेपाल। म आजको समाचारलाई यहीँ बिट मार्दै भोलि पनि पुनः उपस्थित हुने बाचा गर्दै र तपाईँहरू मेरो फेसबुक स्ट्याटस र युट्युब च्यानल र टिकटकबाट तपाईँहरू अप टु डेट हुन सक्नुहुनेछ र युट्युब च्यानललाई सब्सक्राइब गरेर तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ र समाचार कस्तो लाग्छ, देश विदेशबाट भए कुन देशबाट र नेपालबाट भए नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र समाचार कस्तो लाग्छ तपाईँ कमेन्ट मार्फत प्रस्तुत गर्न सक्नुहुन्छ। नमस्कार, नमस्ते नेपाल।